दशैंमा टीका लगाएसँगै सडकमा चहलपहल बढ्यो। पूर्व राजाले लगाइदिए शुभेच्छुक तथा सर्वसाधारणलाई टीका। विकसित राजनीतिमाथि पूर्व राजाको व्यङ्ग्य, छिनछिनमा भुइँचालो गइराखेको छ, विचार गरेर बस्नुहोला। संस्कृति मन्त्री किराँतीको दशैं भोजपुरको मयु डाँडामा, कृष्ण कडेलको टिम पनि सहभागी। गोर्खामा रोटीपिङ खेल्दा लडेर एकजनाको ज्यान गयो। नेपालको आन्तरिक कारण चीनसँगको सम्बन्ध परिवर्तन हुँदैन, प्रधानमन्त्री प्रचण्डको उद्घोष। मुक्तिनाथमा दर्शनार्थीलाई दशैं टीका, मन्दिरमा पुजारीबाट दशैं टीका ग्रहण। बाँकेमा आज मदिरा बिक्री वितरण तथा उपभोगमा प्रतिबन्ध। बागलुङमा ग्याङ फाइट हुँदा 6 जना घाइते, 3 जना पक्राउ। दशैंमा निधार खाली नहुँदा खुसी भए कैदीबन्दी, कारागारभित्रै दशैंमय बन्यो। दूध पदार्थ बिक्रीका लागि बंगलादेश, श्रीलंका र तिब्बती बजारको खोजी। कृषि औजारको प्रयोग बढ्दो, ट्र्याक्टर प्रयोग गर्नेको संख्या एक दशकै दोब्बर। गाजामा मानवीय सहायताका लागि राहत सामग्री पुर्याउने क्रम निरन्तर। क्रिकेट टोलीले दियो दशैंको गतिलो उपहार। मलेसियाबाट ICC United Premier Cup trophy बोकेर स्वदेश फर्कँदै। आज देशको पहाडी भूभागमा आंशिक बदली, देशैभर सामान्यतया मौसम सफा। र अन्त्यमा घाँटी र गर्दनमा किन आउँछ मुसा, तपाईलाई जानकारी लगायतका समाचारहरू प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नुभएको छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि दैनिक रूपमा समाचारमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। साथै हामीले प्रस्तुत गरेका सामग्री तपाईँलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। दशैंमा टीका लगाएसँगै सडकमा चहलपहल बढ्यो। पूर्व राजाले लगाइदिए शुभेच्छुक तथा सर्वसाधारणलाई टीका। विकसित राजनीतिमाथि पूर्व राजाको व्यङ्ग्य, छिनछिनमा भुइँचालो गइराखेको छ, विचार गरेर बस्नुहोलाको प्रसंगबाट। नेपालीहरूको महान चाड विजय दशमी मनाउन आफन्तहरूकोमा जाने क्रमसँगै काठमाडौँका सडकमा सर्वसाधारणको चहलपहल बढ्न थालेको छ। दशैंको मुख्य दिन हिजो घरमा मान्यजनको हातबाट टीका एवं नवदुर्गाको प्रसाद ग्रहण गरी आफन्तकोमा टीका लगाउन जाने क्रम सुरु भएको हो। काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा साइतको टीका घरमा लगाइसकेपछि आफन्तहरूकोमा जाने क्रमसँगै सडकमा सर्वसाधारणहरू गाडी कुरेर बसिरहेको देख्न सकिन्छ। दुर्गा पक्षको मुख्य दिन हिजो मान्यजनको हातबाट नवदुर्गाको प्रसाद ग्रहण गर्नु अघि विधिपूर्वक 9 दिनसम्म नवदुर्गाको आह्वान गरी पूजा आराधना गरिएको दशैं घर वा पूजा कोठामा देवी विसर्जन गरिन्छ। हिजोदेखि पूर्णिमासम्म मान्यजनबाट दुर्गाको प्रसादको रूपमा टीका ग्रहण गर्दा अन्य फूलका साथै घटस्थापनाका दिनमा वैदिक विधिपूर्वक राखिएको पहेँलो जमरालाई समृद्धिको प्रतीकको रूप मानेर लगाउने गरिन्छ। त्रेता युगमा हिजोकै दिन भगवान रामले असत्यको प्रतीक बनेका रावणमाथि विजय प्राप्त गरेकाले त्यही समयदेखि विजय दशमी मनाउन सुरु गरिएको धार्मिक विश्वास रहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले विजय दशमीका दिन शुभेच्छुक तथा सर्वसाधारणलाई टीका लगाइदिएका छन्। पूर्व राजा शाहले निर्मल निवासमा हिजो अपराह्न 4 बजेदेखि टीका लगाइदिएका हुन्। सो अवसरमा पूर्व युवराज पारस शाहको पनि उपस्थिति रहेको थियो। पूर्व राजा ज्ञानेन्द्र शाहले देशमा भइराखेको गतिविधिबाट पाठ सिकेर अघि बढ्न सुझाव दिएका छन्। मंगलबार महाराजगञ्ज स्थित निर्मल निवासमा नेपालीहरूको महान पर्व विजय दशमीको अवसरमा सर्वसाधारणलाई टीका लगाइदिँदै उनले यस्तो बताएका हुन्। उनले व्यङ्ग्यात्मक रूपमा देशमा भइराखेका गतिविधिप्रति लक्षित गर्दै छिनछिनमा भुइँचालो गइराखेकाले विचार गरेर बस्न आग्रह गरेका छन्। उनले भने, सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूमा दशैंको शुभकामना दिन चाहन्छु। धेरै भन्नु पनि हुँदैन, सप्तमीको दिनमा भनेको छु, हामीले पाठ पनि सिक्नुपर्नेछ। छिनछिनमा भुइँचालो पनि आइराखेको छ, विचार गर्नुहोस्, उनले भनेका छन्। पूर्व राजा शाहले नेपालीहरूको महान पर्व विजय दशमीको अवसरमा सम्पूर्ण नेपालीहरूमा दशैंको शुभकामना दिएका छन्। उनले यसअघि हिजो अपराह्न 3:45 बजेबाट आम सर्वसाधारणलाई पनि दशैंको टीका लगाइदिएका थिए।
सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीले यस वर्षको दशैं गोठ र गोठालावालासँग मनाएका छन्। उनले मुन्धुमटेलमा गोठालाहरूले बिताएको जीवनप्रति खुसी व्यक्त गरेका छन्। सो क्रममा मन्त्री किराँतीले संस्कृति र प्रकृतिको संयोजन नै नेपाली पर्यटनको मौलिकता रहेको बताएका छन्। उनी केही दिन अघि नै दशैं मनाउनका लागि आफ्नो गृह जिल्ला भोजपुर पुगेका थिए। उनको साथमा कृष्ण कडेलको टिम पनि सहभागी भएको थियो। गोर्खामा रोटीपिङ खेल्दा लडेर एकजनाको मृत्यु भएको छ। पालुङटार नगरपालिका 8 मिलन चोकमा रोटीपिङ खेल्ने क्रममा 36 वर्षीय कल्पना कोइरालाको मृत्यु भएको हो। पिङ खेल्ने क्रममा घाइते भएकी उनको उपचारको लागि गोर्खा अस्पताल लैजाँदै गर्दा मृत्यु भएको गोर्खा प्रहरीले जनाएको छ। उनको टाउकोमा चोट लागेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको आन्तरिक कारणले चीनसँगको सम्बन्धमा कुनै परिवर्तन नहुने बताएका छन्। हिजो चीनको राजधानी बेजिङमा भएको चीनको छिमेक कूटनीतिको मित्रता, इमान्दारिता, साझा फाइदा र समावेशिताको कार्यक्रममा आएको एक दशक पुगेको अवसरमा भिडियो सम्बोधन गर्दै प्रधानमन्त्रीले यस्तो बताएका हुन्। चीनले नेपालको कोभिड-19 लडाईँमा गरेको सहयोगको तारिफ गर्दै प्रधानमन्त्रीले नेपाल र चीनको सम्बन्ध मित्रता र विश्वासमा आधारित भएको बताएका छन्। नेपाल चीन जोड्ने रेलमार्गदेखि ट्रान्समिसन लाइन निर्माणका कामहरू अगाडि बढाउन आवश्यक भएको उनको भनाइरहेको थियो। प्रधानमन्त्रीले भने, नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध छ। नेपाली भूमि छिमेकी विरुद्ध प्रयोग हुन दिइने छैन। चिनिया विदेश मन्त्रालय र चीनको think tank China Institute of International रिलेसनको संयुक्त आयोजनामा भएको अन्तर्राष्ट्रिय गोष्ठीको उद्घाटन गर्दै चिनिया विदेश मन्त्रीले नेपाललाई भूकम्प हुँदा गरेको सहयोग स्मरण गरे भने लाओस र चीन रेलमार्गको कारणले भूपरिवेष्टित लाओस भूसृढ भएको बताएका छन्। उनले एसियानको जनसंख्याकै संख्यामा चीनले कोभिड खोप उपलब्ध गराएको समेत बताएका छन्। विश्वको आर्थिक वृद्धिमा 23% तथा एसियाको वृद्धिमा 60% चीनको योगदान भएको भन्दै उनले त्यसको फाइदा सबै छिमेकहरूले लिनुपर्ने बताएका छन्। तर त्यसको लागि शान्ति अनिवार्य शर्त भएको तर्क राखेका छन्। चिनिया राष्ट्रपति सीले हावा र घामको किरणसँग शान्तिको तुलना गरेको भन्दै उनले विकासमा शान्ति अनिवार्य भएको भन्दै शीतल युद्धकालीन अन्त्य हुनुपर्ने बताएका छन्। कार्यक्रममा मंगोलियाका प्रधानमन्त्री, कम्बोडियाका उप प्रधानमन्त्री, जापानका पूर्व प्रधानमन्त्री, दक्षिण कोरियाका पूर्व प्रधानमन्त्री, पाकिस्तानका अध्यक्ष लगायतले सम्बोधन गरेका थिए। हिमाली जिल्ला मुस्ताङको पवित्र धार्मिक स्थल मुक्तिनाथ मन्दिर र मुस्ताङको घर पोछाङ 5 ठिनी स्थित कोदघरमा मंगलबार सामूहिक दशैं टीका लगाइएको छ। मुक्तिनाथमा पुजारी र ठिनी कोदघरमा ज्येष्ठ नागरिकहरूबाट सर्वसाधारणलाई टीका लगाइएको हो। मुस्ताङ घुम्ने, मुक्तिनाथको दर्शन गर्न आउने र त्यही मेलोमा मुक्तिनाथ पुगेर दशैं टीका लगाउने विशेष योजना बनाएर आएका भक्तजनलाई मुक्तिनाथका पुजारी कृष्ण प्रसाद सुवेदीले टीका लगाइदिएका हुन्। धार्मिक दृष्टिकोणले पनि मुक्तिनाथको ठूलै महिमा छ। मुक्तिनाथमा टीका लगाउन चाहनेहरूलाई पुजारी सुवेदीले दशैं टीका लगाइदिएका हुन्। प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथमा वर्षेनी विजया दशमीको दिन भक्तजनलाई नवदुर्गा भवानीको दशैं टीका लगाउबाट मुक्तिनाथ दर्शनका लागि मुक्तिनाथमै दशैं टीका लगाउने उद्देश्यले परिवारसहित आएको बताएका छन्। उनले जीवनको एकपल्ट मुक्तिनाथमा दशैं टीका लगाउँदा धार्मिक मोच प्राप्त हुने भएकाले यसपटक पारिवारिक सदस्यसहित मुक्तिनाथमा मन्दिरमा पुजारीबाट दशैं टीका ग्रहण गरेको बताएका छन्। उनले मुक्तिनाथ भगवान शिरोपरि भगवान रहेकाले जीवनको एकपल्ट दशैं टीका मुक्तिनाथमा लगाउनु पर्ने सुझाव दिएका छन्। विशेषतः परिवारबाट बिछोडिएका, टीका लगाइदिने आफन्तजन कोही नभएका र स्वतः स्फूर्त रूपमा मुक्तिनाथ पुगेर टीका लगाउन चाहने भक्तजनको मुक्तिनाथ मन्दिरमा निकै ठूलो भीडभाड देखिन्थ्यो। बाँकीमा आज बुधबारका दिन मदिरा बिक्री वितरण तथा उपभोग गर्न नपाइने भएको छ। बडा दशैंको भोलिपल्ट आज बुधबारका दिन निस्कने दुर्गा मूर्ति विसर्जन र्यालीलाई सभ्य, शान्त, अनुशासित एवं मर्यादित बनाउन जिल्ला प्रशासन कार्यालय बाँकीले एक सूचना जारी गर्दै मदिरा बिक्री वितरण तथा उपभोगमा प्रतिबन्ध लगाएको छ। बाँकीका प्रमुख जिल्ला अधिकारी श्रावण कुमार पोखरेलले जारी गरिएको सूचनामा बुधबार बिहान 8 बजेदेखि राति 12 बजेसम्म मदिरा जन्य पदार्थको ओसार पोसार, बिक्री वितरण तथा उपयोग निषेध गरिएको उल्लेख गरिएको छ। सूचनाको बरखिलाफ हुने गरी कुनै गतिविधि भएमा कानून बमोजिम कारबाही गरिने सूचनामा उल्लेख गरिएको छ। प्रशासन कार्यालयले दुर्गा मूर्ति विसर्जनका लागि समय सीमा समेत निर्धारण गरेको छ। दुर्गा भवानीको मूर्ति विसर्जन र्याली अत्यन्तै मर्यादित, अनुशासित, शान्त एवं सौम्य तुलाउन साँझ 5 बजेपछि नै मूर्ति विसर्जन सम्पन्न स्थानीय प्रशासनले अनुरोध गरेको छ। बाँकेमा बडा दशैंको भोलिपल्ट जिल्लाका विभिन्न स्थानबाट दुर्गा भवानीको मूर्ति पवित्र जलकुण्ड र नदी तथा घाटमा विसर्जन गर्ने परम्परा रहेको छ। बागलुङको जैमुनीमा दुई समूहबीच झडप हुँदा 6 युवा घाइते भएका छन्। जैमुनी नगरपालिका 2 पखरा चोरमा भएको खेलकुद तथा सांस्कृतिक कार्यक्रममा वडा नम्बर 2 र 9 का युवाबीच झगडा र कुटपिट हुँदा 6 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी नायब उपरीक्षक मदन केसीले जानकारी दिएका छन्। झडपमा जैमुनी 9 का 25 वर्षीय डबल राणा, 22 वर्षीय महेन्द्र थापा, 28 वर्षीय दिनु राणा, 23 वर्षीय दिपु थापा, जैमुनी 9 का 50 वर्षीय विष्णु थापा र जैमिनी 2 का 27 वर्षीय सुनिल परियार घाइते भएको डीएसपी केसीले बताएका छन्। विष्णु र सुनिल उपचारपछि डिस्चार्ज भएको र अरू 4 जना घाइते थप उपचारका लागि पोखराको मणिपाल अस्पतालमा रिफर गरिएको छ। घाइतेहरूको पेट, हात, खुट्टा र मुखमा चोट लागेको छ। घाइते महेन्द्रको पेटमा चोट लागेको र अवस्था गम्भीर रहेको डीएसपीले बताएका छन्। प्रहरी मंगलबार बिहान घटनामा संलग्न रहेको आरोपमा 3 जनालाई पक्राउ गरेको छ। वडा नम्बर 2 का सुनिल परियार, कलबहादुर थापा र अनिल परियारलाई पक्राउ गरिएको डीएसपी केसीले बताएका छन्। उनले घटनाको थप अनुसन्धान भइराखेको बताइएको छ। विजय दशमीको अवसरमा आफन्तको हातबाट टीका लगाउन पाएपछि तनहुँ कारागारका कैदीबन्दी खुसी भएका छन्। विभिन्न अपराधमा सजाय पाएर कारागारमा रहेका कैदीबन्दीले हिजो आफन्तको हातबाट टीका लगाएपछि खुसी व्यक्त गरेका हुन्। दशैंका बेला निधार खाली हुन्छ कि भन्ने चिन्ता थियो, तर त्यस्तो भएन। आफन्त आउनुभयो, टीका लगाइदिनु भयो। तनहुँ कारागारमा जेल सजाय भोगिरहेका एक कैदीबन्दीले खुसी हुँदै भनेका छन्। कारागारमै हुँदा पनि दशैंको टीका लगाउन पाए खुसी लागेको छ। कारागारमै रहनुभएका अर्का एक कैदीले पनि दशैं टीका लगाउन पाएकोमा खुसी व्यक्त गरेका छन्। उनले भने कारागारमै टीका लगाउन पाउँदा घरमै बसेर दशैं मनाए जस्तो अनुभूति भएको बताएका छन्। कारागारभित्रको अवस्था पनि दशैंमय बनेको छ। कारागार प्रशासनले कैदीबन्दीलाई आफन्तको हातबाट टीका लगाउन पाउने व्यवस्था मिलाएको थियो। दशैंमा कैदीबन्दीको निधार खाली नहोस् भन्ने उद्देश्यसहित टीका लगाउने व्यवस्था मिलाइएको कारागारका निमित्त प्रमुख नारायण प्रसाद अधिकारीले जानकारी दिएका छन्। उच्च उत्पादन र बजारमा कमजोर खपतका कारण दूध पदार्थको बिक्री चक्र बिथोलिन थालेपछि सरकारले अन्तर्राष्ट्रिय बजारको खोजी थालेको छ। भारत, बंगलादेश, श्रीलंका र चीनको स्वशासित क्षेत्र तिब्बतका निजी क्षेत्रसँग छलफल थालिएको दूध विकास संस्थान डीडीसीका अधिकारीहरूले बताएका छन्। भारतको पटना डेरी, बंगलादेश, श्रीलंका र तिब्बतका दूध व्यवसायीहरूसँग दूध पदार्थ बिक्रीको प्रस्ताव गरिएको डीडीसीका महाप्रबन्धक सञ्जीव झाले बताएका छन्। बजार किसान र संस्थानको व्यापार चक्र बिग्रिन नदिन दूधजन्य वस्तुको बाह्य बजार खोजी गरिएको छ। झाले भने हामीले केही मुलुकका निजी क्षेत्रसँग सिधा सम्पर्क गरेर प्रस्ताव पठाएका छौं। कूटनीतिक च्यानलबाट पनि बजारको सुनिश्चितताका लागि मन्त्रालय र सरकारको पनि ध्यान आकर्षण गराइएको छ। संस्थानका अनुसार अहिले नेपालबाट एसएमजी, बटर, घिउ र चिजजन्य वस्तु निर्यात गर्न सकिन्छ। अहिले नै डीडीसीले उत्पादन गरेको घिउ जापान, अमेरिका र युरोपका बजारमा निर्यात पनि भइराखेको छ। जापानमा मात्र मासिक 5000 किलो घिउ निर्यात हुने गरेको डीडीसीका आधिकारिक बताउँछन्। तर नेपाली बजारमा डीडीसीका दूध पदार्थको खपत 15% मात्र माग घटेको छ। काठमाडौँ उपत्यकामा 9% र बाहिर 14%ले घटेको छ। दैनिक 54 देखि 50,000 लिटर दूध कन्भर्जन गरेर पाउडर र मक्खन बनाउनु परेको छ, जसले 60 करोड़ भन्दा बढी पुँजी होल्ड भएको संस्थानले जनाएको छ। सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्सको छपाई सुरु नभएपछि छाप्न बाँकी लाइसेन्सको संख्या पनि बढ्दै गएको छ। यातायात व्यवस्था विभागका अनुसार छाप्न बाँकी लाइसेन्सको संख्या मात्रै 12 लाख नागेको छ। एउटा मात्रै मास प्रिन्टरबाट नियमित छपाई हुँदा पनि प्रक्रिया पूरा गरेका लाइसेन्स छपाईमा एक वर्षसम्म ढिलाइ हुने गरेकोमा विद्युतीय चिप्स सहितको कार्ड नै सकिएपछि गत असारको पहिलो सातादेखि लाइसेन्स छपाई ठप्प छ। दैनिक रूपमा लाइसेन्स कार्यालयहरूले परीक्षा लिएर सवारी चालक अनुमति पत्रको छपाईका लागि प्रक्रिया पूरा गरिरहँदा सरकारले भने सीमित संख्याको कार्ड उपलब्ध भएको कारण वैदेशिक रोजगारी र अध्ययनमा जानेहरूलाई मात्रै कार्ड छापेर दिइरहेको छ। अन्य निमित्त प्रक्रियाबाट लाइसेन्स पाउने आशा गरिरहेका थुप्रै सवारी चालकहरू लाइसेन्सविहीन भएका छन्। विभागका प्रवक्ता ईश्वरी दन्त पनेरू जर्मनको कम्पनीले 12 लाख कार्ड आपूर्ति गर्ने गरी 3 महिना अघि नै सम्झौता भएको बताउँछन्। तर लाइसेन्स प्रणाली चलाइरहेको भारतको मद्रास सेक्रेटरी प्रिन्टर्सले जर्मन कम्पनीको कार्डको यो प्रणालीमा छपाईका लागि फिट हुने गरी पर्सनलाइजेसन गर्न समय लाग्यो उनी भन्छन्। यसले गर्दा कार्डको आपूर्ति ढिला भएर छपाई प्रभावित हुन पुग्यो। सबै प्रक्रिया सकेर करिब 25 दिन अघि जर्मन कम्पनीलाई कार्ड आपूर्ति गर्न 85 दिनको समय दिएको उनले बताएका छन्। हाल देशभर दैनिक 6 देखि 5 हजारले लाइसेन्स परीक्षा पास तथा नवीकरणका लागि प्रक्रिया पूरा गर्छन्। तर सरकारले भने भएको एउटा छपाई मेसिन पनि बन्द गरेर बसेको छ। विभागले लाइसेन्स छपाईमा ढिलाइ भएपछि सवारी चालकहरूलाई एक वर्षका लागि क्यूआर कोड सहितको अस्थायी लाइसेन्स दिने गरेको छ। तर यस्तो एक वर्षको अवधि सकिँदासम्म पनि सरकारले लाइसेन्स छापेर दिन सकेको छैन। सरकारले लाइसेन्स छपाईमा चरम ढिलाइ गर्दा लाखौं सवारी चालकहरू मर्कामा पर्दै आएका छन्। हामीले सम्झौता भएको कम्पनीलाई एकै पटकमा कम्तीमा 2 लाख कार्ड मागेका छौं, प्रवक्ता पनेरू भन्छन्। कार्ड आएर निमित्त छपाई सुरु हुन अब कम्तीमा एक महिना त लाग्छ। छाप्न बाँकी कार्डको संख्या नै आपूर्ति हुन लागेको कार्डभन्दा बढी भएपछि विभाग अर्को चरणमा कार्ड आपूर्तिको ठेक्का गर्ने तयारीमा रहेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले बडा दशैं 2080 को अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइमा शुभकामना व्यक्त गरेका छन्। विजया दशमीका अवसरमा शुभकामना दिँदै उनले सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गरेका हुन्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले अन्यायमाथि न्यायको तथा असत्यमाथि सत्यको विजयको सशक्त सन्देश दिने यो पर्वलाई नेपाली समाजले हरेक वर्ष पारिवारिक, स्नायु, सामाजिक सद्भाव, आपसी सहयोग र परम्परागत एकताको रूपमा मनाउँदै आएको उल्लेख गरेका छन्। नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकमा सबै समुदायका संस्कृतिको संरक्षणबाट राष्ट्रिय एकतालाई सुदृढ बनाउन सहयोग पुग्ने बताएका छन्। विजय दशमीको अवसरमा एक शुभकामना सन्देश जारी गर्दै उनले बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विविधताले भरिएको मुलुकमा सबै समुदायका धर्म, संस्कृति, भाषा, साहित्यको संरक्षण गर्नुपर्ने बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले सबै नेपाली बीच आपसी सद्भाव, सहिष्णुता, भाइचारा र एकता अभिवृद्धि गर्न यस्ता पर्वहरूको महत्वपूर्ण भूमिका रहेको उल्लेख गर्दै स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीको सुखी, शान्ति, समृद्धि, सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिका लागि शुभकामना व्यक्त गरेका छन्। न्यायपूर्ण समाज निर्माणका लागि भ्रष्टाचार अन्त्य गरी जनतालाई जागृत गराएर सुशासन समृद्धि कायम गरी संघीय लोकतान्त्रिक गणतन्त्र सुदृढ गर्नुपर्ने आवश्यकता औंलाउँदै राजनीतिक उपलब्धिलाई पनि रक्षा गर्नुपर्नेमा जोड दिएका छन्। नेपालमा पछिल्लो समय कृषिमा यान्त्रिकरण बढ्दै गएको छ। जनशक्तिबाट धेरै र सहज तरिकाले कृषि कार्य गर्न सकिने भएकाले कृषि यन्त्रको प्रयोग बढेको हो। ट्र्याक्टर, थ्रेसर, फलामे हलो लगायतका कृषि औजार तथा साधनको प्रयोग बढेको छ। एक दशक पहिला 22% कृषक परिवारले प्रयोग गर्दै आएको ट्र्याक्टर पछिल्लो समय झण्डै दोब्बर पुगेको राष्ट्रिय कृषि गणना 2078मा उल्लेख गरिएको छ। कृषि गणना अनुसार 40% कृषकले ट्र्याक्टर प्रयोग गर्छन्। कृषि कार्यमा ट्र्याक्टर प्रयोग गर्ने कृषक परिवार संख्या 16,39,000 पुगेको छ। एक दशक अघि यो संख्या 8,45,000 थियो। 10 वर्ष पहिला 37,000 संख्यामा रहेको ट्र्याक्टर पछिल्लो समय 58,000 पुगेको सरकारी तथ्याङ्क छ। एक दशक अघि 2% अर्थात् 76,000 कृषकले पावर टिलर, मिनी टिलर प्रयोग गर्थे। पछिल्लो समय 11% अर्थात् 4,71,000 परिवारले यसको प्रयोग गर्न थालेका छन्। देशभर 1,18,000 पावर टिलर छन्। देशभर 11,75,000 कृषक परिवारले 1,15,000 थ्रेसर, बाली झाट्ने औजार प्रयोग गरेको सो तथ्याङ्कमा उल्लेख छ।
आवश्यक सहायता लिएर तेस्रो समूह इजिप्टसँगको रफाह क्रसिङसँग गाजाबाट प्रवेश गरेको छ। इजरायल र लडाकु समूह हामास बीचको लडाईँका कारण गाजामा 20 लाख भन्दा धेरै नागरिक समस्यामा परेका छन्। त्यहाँ इजरायलको पूर्ण नाकाबन्दी छ। गाजाका लागि इजरायलको सीमा क्रसिङ बन्द भएका कारण इजिप्ट र गाजालाई जोड्ने रफाह क्रसिङ प्यालेस्टाइनी क्षेत्रमा सहायता सामग्री पुर्याउने एकमात्र व्यावहारिक मार्ग बनेको सीएनएनले जनाएको छ। नागरिकले मुख्य गरी पानी र खाद्यान्नको चरम अभाव झेल्नु परेको छ। शनिबार आइतबार 34वटा ट्रकले रफा क्रसिङ मार्फत इजिप्टबाट गाजासम्म खाद्यान्न, पानी र औषधि सहित अत्यावश्यक सामग्री पुर्याएका थिए। मानव अधिकार संस्थाले प्यालेस्टाइनी क्षेत्रसम्म पर्याप्त रूपमा सहायता सामग्री नपुगेको भन्दै चिन्ता व्यक्त गरेका छन्। संयुक्त राष्ट्रसंघका विज्ञहरूले गाजामा इजरायलको कारबाहीलाई मानव विरुद्धको कदमका रूपमा घोषणा गरेका छन्। मलेसियामा जारी CC United premier cup cricket प्रतियोगिताको उपाधि नेपालले जितेको छ। मंगलबार खेलिएको फाइनल खेलमा संयुक्त अरब इमिरेट्स युएईलाई डकवर्थ एन्ड लुइस नियमका आधारमा 19 रनले हराउँदै नेपालले उपाधि चुमेको हो। फाइनल खेलमा टस जिती पहिलो ब्याटिङको निर्णय लिएको नेपालले निर्धारित 50 ओभरमा 8 विकेट गुमाई 280 रन बनाएको थियो। युएईको टोली जवाफी ब्याटिङमा ओर्लिएको केही समयपछि वर्षाका कारण खेल रोकिएको थियो। वर्षाका कारण लामो समय खेल रोकिएपछि युएईले 27 ओभरमा 198 रन बनाउनु पर्ने गरी नयाँ लक्ष्य पाएको थियो। तर युएईले 26.5 ओभरमा अल आउट हुनुअघि 178 रन मात्र बनाउन सक्यो। त्यससँगै नेपाल प्रिमियर कप च्याम्पियनका रूपमा यसै वर्ष पाकिस्तानमा आयोजना हुने CCU 19 Asia कपमा पनि छनौट भएको छ। युएई उपविजेता र जापान तेस्रो हुँदै युनाइटेड एसिया कपमा छनौट भएका छन्। आज देशको पहाडी भूभागमा आंशिक बदली रहे पनि बाँकी भूभागमा मौसम सफा रहनेछ। जल तथा मौसम विभाग मौसम पूर्वानुमान महाशाखाले अहिले नेपालमा पश्चिमी वायुको आंशिक असर परे पनि दशैंभर सामान्यतया मौसम सफा नै रहने जनाइएको छ। मौसमविद रोजन लामिछानेका अनुसार आज दिउँसो देशको पहाडी भूभागका एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहे पनि देशैभर मौसम सफा रहनेछ। सुदूरपश्चिम, कर्णाली, गण्डकी र बागमती प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई ठाउँमा मेघगर्जनसहित हल्का वर्षाको सम्भावना रहेको छ। मौसमविद लामिछानेका अनुसार सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई ठाउँमा हल्का हिमपातको सम्भावना रहेको छ। समाचारको अन्त्यमा घाँटी र गर्दनमा किन आउँछ मुसा, तपाईलाई जानकारी। मानिसको छालामा अनेक खालका समस्या आउने गर्दछन्। त्यसमध्ये धेरैले भोगेको समस्या मुसा पनि हो। हात, खुट्टा, गाला, आँखी बाउ, परेली नाकको टुप्पो, निर्धार लगायत शरीरका अन्य अङ्गमा मुसा आउँदा सौन्दर्यमा पनि असर परिरहेको हुन्छ। शरीरमा कडा खालको तर दुखाइ नहुने ससाना मासुको डल्ला छालामा पलाउँछ, त्यसलाई मुसा भनिन्छ। हरेक उमेर समूहका व्यक्तिमा आउन सक्ने मुसाले कुनै गम्भीर समस्या भने ल्याउँदैन। मानवमा पाइने पेपिलोमा भाइरसले छालाको सतहलाई माथि उठाइदिन्छ र यो भाइरस सयौं प्रकारको हुने भएकाले कुन ठाउँमा आउँछ त्यसको आधार प्रकार निर्धारण हुन्छ। यो खटिरा शरीरमा आउँदा दुख्ने पोल्ने नभएको कारण पनि यसलाई सामान्य रूपमा लिइन्छ। यो शरीरको एउटा अङ्गबाट अर्को भागमा सजिलै फैलिने भएकाले शरीरको सौन्दर्यमा पनि असर पार्छ। शरीरमा झण्डै 10-12 प्रकारका मुसाहरू देखिन्छन्। त्यो शरीरको कुन भागमा आएको त्यसमा भर पर्छ। घाँटीमा आउने दाना मुसा जस्तै देखिन्छ तर त्यो मुसा होइन, त्यसलाई स्किन ट्याग भनिन्छ। मानिसको तौलमा घटबढ भयो भने त्यस्तो आउँछ। यो विशेष गरी 25 वर्षदेखि 50 वर्षसम्मको उमेरमा व्यक्तिमा बढी देखिन्छ। घाँटी, काखी, कासमा आउने यो सर्दैन। घाँटीमा खैरो, खस्रो र गाढा कालो रङको मुसा आउने गर्छ। यसबाहेक सेतो र रातो रङको पनि मुसा आउने गर्छ। प्रतिरोधात्मक क्षमता कम भएका मानिसमा मुसा आउने सम्भावना धेरै हुन्छ। त्यस्तै मोटोपन, मधुमेह, हाइपोथाइराइड भएका बिरामीमा पनि मुसा आउने जोखिम बढी देखिन्छ। त्यस्तै वंशाणुगत रूपमा पनि मुसा आउँछ। घरमा केही सदस्यलाई मुसा आएको छ भने त्यस परिवारका अरू सदस्यमा पनि मुसा देखिने सम्भावना अधिक हुन्छ। शरीरमा भएको कुनै मुसाबाट रगत आएमा, चिलाएमा यसलाई हलुका ढंगले लिनु हुँदैन, तुरुन्तै चिकित्सकलाई देखाउनुपर्छ। सामान्यतया मुसा 6 महिनादेखि वर्ष दिनभित्र आफै हराएर जान थाल्छ। त्यसको लागि कुनै विशेष उपचार गरिरहनु पर्दैन। त्यस्तै रगत परीक्षण गरेर औषधि खान पनि मिल्छ। कुनै कुनै मुसा काटेर फाल्नु नै राम्रो हुन्छ। यो बाहेक यसलाई चिकित्सकको सल्लाह अनुसार क्रायोसर्जरी र लेजर प्रविधिबाट हटाउन सकिन्छ। मुसालाई दाग नै नहुने गरी हटाउन पनि सकिन्छ। यदि कसैको आफ्नो नङ टोक्ने बानी छ भने त्यो हटाउनुपर्छ, किनकि नङ टोक्दा छालामा घाउ भई त्यसबाट विषालु प्रवेश गर्न सक्छ। सरसफाईमा विशेष ध्यान दिने, मुसा भएको ठाउँमा ब्रस गर्ने तथा सेभ गर्ने, मुसा छोइसकेपछि हात धुने गर्नुपर्छ। शरीरमा मोटोपन, मधुमेह, हाइपोथाइरोइडलाई नियन्त्रणमा राख्नुपर्छ। साथै कुनै हार्मोनको समस्या छ भने त्यसको उपचार गर्नुपर्छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।